नेपाली इतिहासमा देशले नभुल्ने पात्र हुन् राजा वीरेन्द्र। जाजरकोट हत्याकाण्डले पुनः राजदरबार हत्याकाण्डलाई एकपटक बिउत्याइदिएको छ। राजनीतिक अस्थिरताले थिचेका नेपाली जनता यतिखेर उनका योगदानलाई झलझली सम्झिरहेका छन्। राजा वीरेन्द्र असाध्यै दयालु र भावुक स्वभावका थिए। नेपाली जनताका सबैभन्दा प्रिय राजा भन्दा पनि फरक नपर्ला। राजा वीरेन्द्रलाई गुमाएको पनि 19 वर्ष बितिसकेछ, तर आज पनि रहस्यमै सीमित छ राजदरबार हत्याकाण्ड। राजा वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 साल 14 गते सन् 1945 डिसेम्बर 28मा नारायणहिटी दरबारमा भएको थियो। राजा वीरेन्द्र पिता महेन्द्र शाह र माता इन्द्र राज्य लक्ष्मी देवी शाहका ज्येष्ठ सुपुत्र थिए। बाल्यकालमा अतिशील स्वभावका राजा वीरेन्द्र मृत्युसम्म पनि उदारवादी नै रहे। राजा वीरेन्द्रले 2022 सालमा ऐश्वर्या शाहसँग विवाह गरे। उनका तीन सन्तान थिए। ज्येष्ठ सुपुत्र पूर्व युवराज दिपेन्द्र शाह, पूर्व अधिराज कुमारी श्रुति र अधिराज कुमार अर्थात् कान्छा पुत्र निराजन। राजा वीरेन्द्रका दुई भाइ मध्ये ज्ञानेन्द्र मात्र छन्। धीरेन्द्र शाहको समेत राजा वीरेन्द्रको परिवारसँगै हत्या भएको थियो। पञ्चायतकालको उत्कर्षको बेला विक्रम सम्वत 2028मा बुवा राजा महेन्द्रको निधनपछि राजा वीरेन्द्र राजा बनेका थिए। राजा वीरेन्द्रकै समयमा विक्रम सम्वत 2037 सालमा जनमत सङ्ग्रह र जनआन्दोलन 2046बाट नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो। पहिलो पटक विक्रम सम्वत 2036 सालमा पञ्चायत वा बहुदल के रोज्ने भनेर जनतालाई व्यवस्था रोज्न जनमत सङ्ग्रहको घोषणा गरिएको थियो। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि राजा वीरेन्द्रले बनाएका थिए। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। कुनै बेला यी वाक्यांश हरेक नेपाली जनताको ओठमा अनि धड्कनमा गुन्जिने गर्थ्यो। साथै चोक, सडक, गल्ली, गाउँ बस्ती जताततै सुनिने गर्थ्यो। तर त्यो जमाना भने आज गइसकेछ। स्कुले नानीहरूलाई त राजा रानीबारे ज्ञान पनि छैन होला, किनकि आज विद्यालयमा राजा रानीबारे पढाइ पनि हुँदैन। विकासका सारथी वीरेन्द्र राजा सारका परिकल्पनाकार थिए। विकास पथमा जान राजा वीरेन्द्रले नयाँ नेपालको परिकल्पना पनि उबेलामै गरिसकेका थिए। सन् 2000 सम्म पहिलो खुड्किलो नेपाललाई एसिया स्तरमा लैजाने र त्यसपछि अन्य विकसित देशको दाँजोमा नेपाललाई हाँक्ने योजना पनि भइसकेको थियो। देशको सामाजिक आर्थिक विकासको लागि राजनीतिक विकास समेत समानुकूल अन्तर्राष्ट्रिय र क्षेत्रीय वातावरणसँगै विस्तार गर्दै लैजाने कार्यको थालनी पनि राजा वीरेन्द्रले गरिसकेका थिए।
थाइल्यान्ड भ्रमणकै क्रममा एउटा किसानले सानो ट्र्याक्टरले जोतिरहेको देख्दा राजा वीरेन्द्रले गाडी रोकेर ती किसानको छेउमा गई ट्र्याक्टर हेर्दै भनेका थिए, नेपालमा योभन्दा सानो ट्र्याक्टर चाहिन्छ ताकि नेपालका हरेक गरागरामा जोत्न सकियोस्। यसर्थ पनि राजा वीरेन्द्र विकास प्रेमी राजा थिए भन्न सकिन्छ।
नेपाली जनताले राजा वीरेन्द्रलाई गुमाएको पनि 19 वर्ष बितिसकेछ। त्यो कहाली लाग्दो रात हो 2058 साल ज्येष्ठ 19 गते राति। राति दरबारभित्रै राजा रानी सहित राजपरिवारका सदस्य र आफन्तको हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमय नै छ। ज्येष्ठ 19 को त्यो कहाली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्क्याउने गर्छ।
राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको ज्येष्ठ 19 गतेको नमिठो छापलाई भने आजसम्म पनि नेपाली जनताले भुल्न सकेका छैनन्। उदार राजाको छवि बनाएका राजा वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र भने धेरै समय टिक्न सकेन। हत्याकाण्डको 7 वर्षपछि 2065 साल ज्येष्ठ 15 गते मुलुकबाट राजतन्त्र समाप्तिको घोषणा गरिएको थियो। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले ज्येष्ठ 19 को घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी पनि देखाएको प्रतिवेदन सार्वजनिक भएको थियो, तर त्यसलाई आम नेपालीले विश्वास भने गरिरहेका छैनन् र सँगसँगै युवराज दिपेन्द्रलाई नै पहिलो गोली लागेको भन्ने कुरा पनि आइरहेका थिए। त्यसपछि यस घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएकै छैन। अनेक आशंका र अनुमान गरिए पनि घटना अहिलेसम्म पनि रहस्यमै सीमित छ। त्यस्ताका राजा वीरेन्द्र नेपाली जनताका सबैभन्दा प्रिय राजा थिए। 2021 सालतिरको कुरा हो यो। रामेछापको एउटा दुर्गम गाउँको कुरा गर्न चाहन्छौँ। झमक्क साँझ परेको थियो। एउटी वृद्धको झुप्रोमा युवराज वीरेन्द्र सहित केही टोली बास बस्न पुगेका थिए। त्यही घरकी बुढी आमाको छोरो भने युद्धको बेला सेनामा गएको रहेछ। घर नआएको 3-4 वर्ष बितिसकेछ। सैनिक पोसाकमा त्यहाँ पुगेका राजा वीरेन्द्रलाई छामछुम गर्दै आमाले अँगालो हालेर भनिन्, यतिका वर्ष कहाँ हराएका थियौ? बल्ल आमा सम्झेर आयो बाबु। युवराज वीरेन्द्रबाट हुकुम भयो, आमा म तिम्रै छोरो जस्तै हुँ। यसरी प्रत्येक नेपाली जनताको घर घरमै पुगेर अवस्था बुझ्ने गरेका थिए राजा वीरेन्द्रले। राजा वीरेन्द्र आज पनि अधिकांश नेपालीको हृदयमा उत्तिकै सम्मानित, स्मरणीय र आदरणीय छन्। आज राजा वीरेन्द्र र उनको परिवार सम्झनामा मात्र भए पनि नेपाली जनताको मनमा र नेपाली इतिहासमा सदैव अमर रहनेछन्।